हामीले ट्रान्सफर्मरको परिचयदेखि लिएर सामान्य कम्पोनेन्टहरूको व्याख्यासम्म गर्न भ्याएका थियौँ क्यार। अब त्यसैमा आज अरू कुराहरू बाँकी। ट्रान्सफर्मर सम्बन्धी सम्भव भएसम्म आज सबै लेख्छु। त्यसपछि मोटर सम्बन्धीको क्लास अर्को क्लास हुन्छ। हामीले मोटर अनि यो प्यारलल अपरेसन यति भए पुग्छ। यसमा अल्टरनेटरको बारेमा चाहिँ हामीले पढ्नु पर्दैन, किनभने आइडिएमएलमा अल्टरनेटर चाहिँदैन, डिसी जेनेरेटर हो जुन हामीले अगाडि नै पढिसकेका छौँ। बदलिँदो सिलेबस अनुसार जाँदैछौँ। ल अब कतिजना आइसक्यौँ? चारजना मात्रै। सुरु गरौँ। ल अब ट्रान्सफर्मरको टेस्ट, कहिलेकाहीँ ट्रान्सफर्मर टेस्ट किन गरिन्छ भनेर सोध्छ। Why transformer test is done भन्छ। त्यो भनेको चाहिँ लस पत्ता लगाउन, कार्यक्षमता पत्ता लगाउन, भोल्टेज रेगुलेसन पत्ता लगाउन हो। त्यसैले यहाँ लेख्नु होला अर्को लसेस। लसेस भनेकोलाई हामी के भन्छौँ नेपालीमा? चुहावट भन्छौँ। चुहावट, लसेस अनि इफिसियन्सी, यसलाई भन्छौँ कार्यक्षमता। र भोल्टेज रेगुलेसन, यसको नेपाली चाहिँ के भन्ने भने भोल्टेजको घटबढ भनेको है। यो चाहिँ के भनेको चाहिँ भोल्टेजको घटबढ हो। भोल्टेजको घटबढ कतिको बढ्छ कतिको घट्छ भन्न खोजेको भोल्टेजको घटबढ यो पत्ता लगाउन ट्रान्सफर्मरको लसेस, कार्यक्षमता, भोल्टेज रेगुलेसन पत्ता लगाउन के गरिन्छ? ट्रान्सफर्मर टेस्ट गरिन्छ अथवा यसलाई परीक्षण गरिन्छ। त्यो वर्डहरू इङ्ग्लिसमै लेख्नु होला, सजिलो हुन्छ। ट्रान्सफर्मर टेस्ट गरिन्छ। अब तपाईँहरूलाई ट्रान्सफर्मर टेस्ट किन गरिन्छ भन्यो भने लस पत्ता लगाउन, इफिसियन्सी पत्ता लगाउन, भोल्टेज रेगुलेसन पत्ता लगाउन, माथिका सबै भनेर सोध्न पनि सक्छ, अथवा यसमध्ये कुनै एउटा अप्सन राखिदियो भने तपाईँले इजिली गर्न सकिहाल्नुहुन्छ है। यो गर्नलाई अब यसपछि यो टेस्ट दुई प्रकारको भन्छौँ हामी यो लेभलमा। ट्रान्सफर्मर टेस्ट धेरै प्रकारका छन्, तर हामीलाई ओपन सर्किट टेस्ट र सर्ट सर्किट टेस्ट दुईटा टेस्टको बारेमा जानकारी लिए इनफ हुन्छ। लेभल 3, 4, 5 सम्म लेख्नु होला। अब यो जस्तै ल यो लेख्नु होला सँगसँगै, जस्तै यसलाई हामी ओपन सर्किट टेस्ट, सुन्नु है, ओपन सर्किट टेस्ट अथवा यसको अर्को नाम कहिलेकाहीँ नो लोड टेस्ट पनि भन्छौँ। नो लोड टेस्ट होइन, नाम विभिन्न छन्। जस्तै अब यसलाई चाहिँ कोर लस टेस्ट पनि भन्छौँ, कोर लस टेस्ट अथवा आइरन लस टेस्ट, विभिन्न नामले चिन्छौँ है। Core loss test, iron loss test यसरी पनि चिनिन्छ। अनि अर्को चाहिँ 2 नम्बरमा सर्ट सर्किट टेस्ट अथवा लोड टेस्ट अथवा इम्पिडेन्स टेस्ट। ल अब यो जुनैसुकै नामले पनि तपाईँहरूलाई सोध्यो भने यो तपाईँले भन्न सक्नुहुन्छ। दुई प्रकारको टेस्टमा यिनीहरू नै भए। लेखौँ है साथीहरू, भर्खर भर्खर सुरु गरेको यति नै हो। क्लासको नोटिस त मैले पहिल्यै जानकारी गराएको थिएँ, सन्डेबाट गर्छु भनेर। अब नभए रेकर्डेड भिडियोमा पनि आउँछ यो कुराहरू। भर्खर यति सुरु गरेको छु। भर्खरै आउनुभएको छ भने फोटो लिनुहोस्, दुईटा तिनवटा प्यारालाइन लेखेको छु। अब यही ट्रान्सफर्मर टेस्ट कति प्रकारका हुन्छन् भन्यो भने दुई प्रकारका भन्नु पर्यो होइन। क्वेसनले सोध्यो त्यस्तै अब नो लोड टेस्टलाई डट टेस्ट पनि भनिन्छ भन्यो भने open circuit test, core loss test, iron loss test. Short circuit टेस्टलाई dot dot भनिन्छ, load test, impedance test, copper loss test, नाम विभिन्न छन्। अब हामी ओपन सर्किट टेस्ट को बारेमा थोरै कुराकानी लेख्छौँ, थप्दै जानुहोस्। ओपन सर्किट टेस्ट किन गरिन्छ? आइरन लस पत्ता लगाउन गरिन्छ। यहाँ लेख्नु होला, ओपन सर्किट टेस्टलाई किन गरिन्छ? आइरन लस पत्ता लगाउन गरिन्छ है। Why open circuit test is done in transformer भन्यो भने आइरन लस पत्ता लगाउन, टु फाइन्ड आइरन लस, यो भन्नु पर्यो है। अब यो टेस्ट ट्रान्सफर्मरको कुन साइडमा गरिन्छ? ट्रान्सफर्मरको लो भोल्टेज साइडमा गरिन्छ है। यो प्राइमरी सेकेन्डरी भन्ने हुँदैन, लो भोल्टेज साइडमा गरिन्छ। अनि हाई भोल्टेज साइडलाई के गर्छौँ? ओपन गर्छौँ हाई भोल्टेज साइड है। र हाई भोल्टेज साइडलाई खुल्ला छोड्छौँ, ओपन राखिन्छ। त्यसैले गर्दा यसलाई हामीले ओपन सर्किट टेस्ट भनेको हो है, ओपन राखिन्छ। क्वेसन चाहिँ no load test in which side of transformer no load test is done भन्छ। ट्रान्सफर्मरको कुन साइडमा नो लोड टेस्ट गरिन्छ? Low voltage side, high voltage side, both side भनेर अप्सन दिन सक्छ है। ल यहाँ भयो। अब मैले अगाडि थप्दै गएँ माथि। त्यसपछि लो भोल्टेज साइडमा टेस्ट गरिन्छ, हाई भोल्टेज साइडलाई ओपन गरिन्छ भने है। अब लो भोल्टेज साइडमा कति भोल्टेज दिने त है भन्दाखेरि यहाँनिर टेस्टिङ साइडमा भनौँ ल। टेस्टिङ साइड भनेको कुन साइड हो? Low voltage side. Testing साइडमा रेटेड भोल्टेज भनेको कति हो त? त्यो लो भोल्टेज साइडमा ट्रान्सफर्मरलाई म्याक्सिमम दिन सकिने भोल्टेज कति हो? जस्तै 11,000/400 भोल्टको ट्रान्सफर्मरमा लो भोल्टेज साइड भनेको 400 भोल्ट हो। त्यहाँ म्याक्सिमम दिन मिल्ने रेटेड भोल्टेजको नाम कति हो त? 400 भोल्ट हो है। त्यसरी बुझ्नु पर्यो रेटेड भोल्टेज भनेको लो भोल्टेज साइडमा रेटेड भोल्टेज सप्लाई गरिन्छ, रेटेड भोल्टेज सप्लाई गरिन्छ। अनि त्यसपछि हाई भोल्टेज साइडमा लोड जडान नभएको हुँदा लेख्नु होला, एचभी साइडमा लोड नभएको हुँदा, लोड त नो लोड भनेका छौँ, नभएको हुँदा कति करेन्ट फ्लो हुन्छ है? कति हुन्छ करेन्ट फ्लो? स्मल करेन्ट चाहिँ प्राइमरीमा फ्लो हुन्छ है। हुँदा स्मल करेन्ट, एकदमै थोरै करेन्ट, त्यो करेन्टको नाम हो I note. I note भनेको नो लोड करेन्ट हो, स्मल करेन्ट प्रवाह हुन्छ। यो हाई भोल्टेज साइडमा लोड जडान नभएको हुँदा स्मल करेन्ट यो लो भोल्टेज साइडमा स्मल करेन्ट एलभी साइडमा प्रवाह हुन्छ। अब हाई भोल्टेज साइड त ओपनै छ, त्यहाँ करेन्ट फ्लो हुने कुरै भएन।
फ्लो हुन्छ चाहिँ कहाँ चाहिँ? लो भोल्टेज साइडमा हुन्छ है। त्यो करेन्टलाई एमिटरले नाप्छ हैन। त्यसैले गर्दा अब यो करेन्ट जुन I note छ यसमा दुईवटा करेन्ट हुन्छ, आइडब्लु र आइम्यू भन्छौँ, वर्किङ करेन्ट अनि म्याग्नेटाइजिङ करेन्ट। त्यसमध्येमा है अब यहाँनिर लेख्नु होला, यसमा दुईवटा करेन्ट हुन्छ, एउटा वर्किङ करेन्ट र अर्को म्याग्नेटाइजिङ करेन्ट। वर्किङ करेन्टले आइरन लस गराउँछ, म्याग्नेटाइजिङ करेन्टले कोरमा फ्लक्स उत्पन्न गर्छ। यो लेख्नु होला। यो I note current यो भनेको के के हो त? आइडब्लु र आइएम हो है। यो I note भनेको के हो त? आइडब्लु र आइएम। यो भनेको एउटाको नाम हो वर्किङ करेन्ट, काम गर्ने करेन्ट भन्छ यसलाई, र अर्को भनेको के हो त? म्याग्नेटाइजिङ करेन्ट। एकदम डिटेलमा गइरहेको छु, तपाईँहरूलाई यो बुझ्न अथवा पढ्न या इक्जाममा आयो क्वेसन भने सजिलो हुन्छ। I note भन्ने करेन्टमा दुईटा करेन्ट हुन्छ, आइडब्लु र आइम्यू है। यसमा अब वर्किङ करेन्ट कसले त? आइडब्लुले। आइडब्लुले ट्रान्सफर्मरमा के गर्छ अरे? आइरन लस गराउँछ। ट्रान्सफर्मरमा आइरन लस गराउँछ। त्यस्तै म्याग्नेटाइजिङ करेन्टले के गर्छ? करेन्टले ट्रान्सफर्मरको कोरमा फ्लक्स उत्पादन गर्छ। ल, त्यो फ्लक्स भएन भने त फेरि प्राइमरीमा उत्पन्न भएको इएमएफ सेकेन्डरीमा जाँदैन नि त, हैन? सेकेन्डरीमा इएमएफ उत्पन्न हुने भनेकै फ्लक्सले हो, भनेपछि फ्लक्स पनि चाहिन्छ। अनि यो नो लोड करेन्टमा भएको दुईटा करेन्ट आइडब्लु र आइम्यू हुने रहेछ, हैन? यो आइएम, आइडब्लुले आइरन लस गराउँछ भन्यौँ, अनि कप्पर लस चाहिँ कसले गराउँछ सर भनेर अब सोध्न सक्नुहुन्छ। त्यसैले कप्पर लसको कहानी यहाँ लेखौँ। भन्दा कप्पर लस धेरै सानो, किन यसलाई इङ्ग्लिस नेपालीमा लेख्ने, स्मलमा लेखौँ, कप्पर लस भेरी स्मल हुन्छ, धेरै सानो हुन्छ। कुन लस? आइरन लस भन्दा कप्पर लस सानो हुन्छ, त्यसैले यसलाई इग्नोर गरिन्छ। धेरै सानो हुन्छ, त्यसैले यसलाई इग्नोर गरिन्छ, गन्ती गनिँदैन भनेको गणना गरिँदैन, यसलाई गणना गरिँदैन, इग्नोर गरिन्छ। कुन टेस्टमा? नो लोड टेस्टमा है। नो लोड टेस्टमा तपाईँलाई इक्जाममा in which test copper loss is less than iron loss भनेर सोध्छ। अनि no load test, load test, अब अरू विभिन्न प्रकारका टेस्ट भनेर सोध्छ। यो नो लोड टेस्टमा चाहिँ कप्पर लस के हुन्छ? आइरन लस भन्दा थोरै हुन्छ है। नर्मली सामान्य अवस्थामा चाहिँ कप्पर लस चाहिँ के हुन्छ? आइरन लस भन्दा 3देखि 4देखि 5 गुणा बढी हुन्छ। लोड टेस्टमा कप्पर लस ठुलो हुन्छ है। त्यसैले ल अब यस्तो भयो। यसपछि यसलाई गणना गरिँदैन, त्यसैले अब यहाँनिर भनौँ यो टेस्ट गर्दा रेटेड भोल्टेज, पुरापुरी भोल्टेज सप्लाई गरिने भएकोले है, यो टेस्ट गर्दा रेटेड भोल्टेज, पुरा भोल्टेज दिनुपर्छ भनेको छौँ नि त हामीले माथि, होइन? गरिने भएकाले आइरन लस केमा भर पर्छ? भोल्टेजमा भर पर्छ। करेन्टमा किन भर परेन? करेन्ट त धेरै स्मल फ्लो हुने रहेछ, त्यसैले त्यो करेन्टमा भर पर्नको लागि त फुल करेन्ट फ्लो हुनु पर्थ्यो, तर करेन्ट त स्मल, अनि हामीले अप्लाई चाहिँ गर्यौँ के त? भोल्टेज। त्यसैले फुल भोल्टेज दिएका छौँ, यसकारण चाहिँ यो आइरन लस भोल्टेजमा भर पर्छ भन्यौँ है। ओके, अब यसपछि थप्दै जाउँ केही केही कुराहरू। आइरन लस दुई प्रकारको हुन्छ। आइरन लस पनि दुई प्रकारको हुन्छ। त्यो एउटा भनेको हिस्टेरेसिस लस, यो लेखिसकियो होला है, हिस्टेरेसिस लस। यो हिस्टेरेसिस लसको फर्मुला चाहिँ तपाईहरुलाई पिएच लेख्नुहोस्। पी भनेको पावर हो, एच भनेको हिस्टेरेसिस, खुट्टामा लेखेँ एच। हिस्टेरेसिस लस बराबर केएच इन्टु पी म्याक्स, यो लेखिसकेको होला सायद मैले कहीँ कतै, into maximum flux density into frequency into V, यति वाट हुन्छ। हिस्टेरेसिस लस निकाल्ने फर्मुला है। अब यहाँनिर यो यति धेरै गहिरोमा किन जानु पर्यो सर भन्नु होला। अब कहिलेकाहीँ यस्तै एउटा दुईटा क्वेसनले अलिकति गाह्रो पार्छ। यो पिएच भनेको चाहिँ हिस्टेरेसिस लस हो है, यो भनेको चाहिँ यही भयो। यसमा केएच भनेको चाहिँ के हो त? हिस्टेरेसिस कन्स्ट्यान्ट, कन्स्ट्यान्ट लेख्नु होला। पी म्याक्स यो म्याक्सिमम फ्लक्स डेन्सिटी हो, के होइन, म्याक्सिमम फ्लक्स। अब बुझ्नुहुन्छ भने it's okay, ठिक छ, नबुझे घोकिदिनुहोस्। म्याक्सिमम फ्लक्स डेन्सिटी यसलाई निकाल्ने फर्मुला भनेको चाहिँ यो फ्लक्स अपन एरिया, फ्लक्सलाई फाइ भन्छौँ, एरियालाई ए भन्छौँ, यस्तो हो फर्मुला। अनि यसको युनिट चाहिँ वेबर पर मिटर स्क्वायर यस्तो हो, अथवा टेस्ला पनि लेख्छौँ, टेस्ला। एकाइ चाहिँ वेबर पर मिटर स्क्वायर अथवा टेस्ला। एफ भनेको फ्रिक्वेन्सी हो, हर्ज एकाइमा हुन्छ हैन। अनि त्यसपछि भी भनेको यो कोरको भोलम, आर्मेचर कोरको भोलम हो, volume of core, volume of यो ट्रान्सफर्मर कोर, टिएफआर भनेको ट्रान्सफर्मर कोर, यो त के हुन्छ मिटर क्युबमा हुन्छ। ल अब यो कोरको भोलम, ट्रान्सफर्मरको भोलम त छिनछिनमा कोरको साइज छिनछिनमा ठुलो सानो हुँदैन, फ्रिक्वेन्सी छिनछिनमा 50बाट 60, 60बाट 40 हुँदैन, फ्लक्स पनि हाम्रो एकमुष्ट कन्स्ट्यान्ट हुन्छ। त्यसैले गर्दा हिस्टेरेसिस लस चाहिँ यो फ्याक्टरमा भर पर्छ, हिस्टेरेसिस कन्स्ट्यान्टमा। यो फ्याक्टर चाहिँ सिलिकनको एक खालको भ्यालु हुन्छ, आइरनको एक खालको हुन्छ, अल्मुनियमको एक खालको हुन्छ, अथवा ती मध्येमा सबैभन्दा कम चाहिँ सिलिकनको हुन्छ। त्यसैले कोर चाहिँ हामीले सिलिकनबाट बनेको अथवा सिलिकनले लेमिनेट गरिएको कोर प्रयोग गर्नुपर्छ भन्नुपर्छ है। लेख्नु होला यहाँनिर हिस्टेरेसिस लस कम गर्नको लागि ट्रान्सफर्मरको कोरमा सिलिकनबाट लेमिनेट भनेको लेपन भनेको हो, लेमिनेट गर्नुपर्छ। भित्र फलाम, बाहिर चाहिँ फलामलाई सुन लगाएर जलप लगाउने भन्छौँ क्या हामी, त्यो लेपन गरेको यो गर्नुपर्छ भन्यो है सिलिकनबाट। भनेपछि हिस्टेरेसिस कम, लस कम गर्न के गर्ने भन्यो भने सिलिकनले कोरमा लेमिनेट गर्नुपर्छ भनेपछि सकियो। अब रह्यो इडी करेन्ट लस। साथीहरू त सब सुतिसकेछन्, कोही उम्मेदवार भएर जिते नि कि क्या हो, कोही अन्तै नाम निक्ल्यो कि क्या हो, होइन? नोटिस त यही टाइम होला क्लास टाइमको, कोही आउनु भएको छैन। अर्को लेख्नुहोस् इडी करेन्ट लस। आजको पेज चाहिँ हाम्रो यो क्लास सकिएपछि कसले सन्तोषजीले ग्रुपमा राखिदिनु ल, फेरि कराउन थाल्छन्। मैले यो केही नोट बनाउँदिनँ, म जे जे दिमागमा आयो त्यही त्यही कुरा लेखाउँछु, सकेसम्म छुटाउँदिनँ, छुटिहाल्यो भने एमसिक्यूतिरबाट कभर गर्छु। ल, इडी करेन्ट लसलाई हामी पिई भन्छौँ। पिई भनेको पावर लस इडी करेन्टको कारणले, यो भनेको KE eddy current constant, B max यसको square, F square, T square V यति वाट। अब यसमा एफ भनेको फ्रिक्वेन्सी, बी म्याक्स भनेको माथि नै आइहाल्यो, भी पनि आयो, टी भनेको त्यो कोरमा प्रयोग गरिने पत्ताको थिकनेस हो है, केई भनेको इडी करेन्ट कन्स्ट्यान्ट, अनि अर्को भनेको यो टी भनेको thickness of lamination, thickness of lamination मिटरमा हुन्छ। अरू त मैले लेख्नै परेन, बिम्याक्स, एफ र भी, पिई लेख्नै परेन। अब यहाँनिरबाट के बुझ्नुपर्छ भने यदि थिकनेस 2 एमएम छ भने इडी करेन्ट लस 2 को स्क्वायर 4 हुन्छ। यो बिम्याक्स, एफ स्क्वायर, भी यिनीहरू कन्स्ट्यान्ट हो, केई कन्स्ट्यान्ट हो, तर यो थिकनेस चाहिँ 2 भयो भने लस 4 हुन्छ, यो 3 भयो भने 3 को स्क्वायर यो 9 हुन्छ, यो 4 भयो भने 4 चौको 16 हुन्छ। भनेपछि यो लसेसलाई कम गर्नको लागि यो थिकनेसलाई के गर्नुपर्छ, कमभन्दा कम बनाउनु पर्छ। बढी बनायो भने यो इडी करेन्ट लस धेरै हुने रहेछ। त्यसैले गर्दा यहाँ लेख्नु पर्यो है, इडी करेन्ट लसलाई कम गर्नको लागि, इडी करेन्ट लस कम गर्नको लागि यो कोरमा प्रयोग गर्ने लेमिनेसनको यो थिन लेमिनेसन भएको है गर्नको लागि कोरमा थिन लेमिनेसन प्रयोग गर्नुपर्छ है। To reduce eddy current loss के गर्नुपर्छ, थिन लेमिनेसन, मसिनो गरेको लेमिनेसन प्रयोग गर्नुपर्छ। त्यसैले अब अर्को चाहिँ ट्रान्सफर्मरमा मेकानिकल लस हुँदैन, ट्रान्सफर्मरमा मेकानिकल लस हुँदैन। त्यसैले गर्दा अब यो टोटल आइरन लस कति भयो त, देयरफोर आइरन लस बराबर चाहिँ हिस्टेरेसिस लस, यो मैले सर्टकटमा लेखेँ, पिएच भनेपछि बुझिहाल्नुहुन्छ हिस्टेरेसिस लस, अर्को पिई भनेको इडी करेन्ट लस। यो दुईटा लस जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यसलाई हामी कन्स्ट्यान्ट लस पनि भन्छौँ। यो परिवर्तन खासै हुँदैन, अलमोस्ट सेम हुन्छ है। ल, कन्स्ट्यान्ट लस पनि भन्छौँ हामी, यो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। ठिक छ, यति भयो। अब यसपछि हामी अर्को सर्ट सर्किट टेस्टको बारेमा भन्छौँ। कुन साइडमा गर्छौँ, हाई भोल्टेज साइडमा।
ट्रान्सफर्मरमा वाइन्डिङको इम्पिडेन्स पत्ता लगाउन है, यहाँ लेख्नु होला। किन गर्ने त यो लस, यो टेस्ट किन गर्ने त भने यहाँ लेख्नु होला, ट्रान्सफर्मरमा वाइन्डिङको इम्पिडेन्स, रेजिस्टेन्स तथा रिएक्टेन्स र कप्पर लसेस पत्ता लगाउन यो टेस्ट गरिन्छ। अब यो टेस्ट गर्दाको फाइदा के हुन्छ भने यसमा हामी फुल लोड दिएर टेस्ट गर्छौँ, त्यसैले ट्रान्सफर्मर पुरा लोडमा सञ्चालन छ भने अहिले यो कम्पनीले जति दिन्छ लसेस लेखेको त्यति नै हुन्छ है। अनि यदि अब हाफ लोड छ, 30% लोड छ, 20% लोड छ भने चाहिँ तपाईँको कपर लस चाहिँ परिवर्तन हुन्छ है। ट्रान्सफर्मरमा वाइन्डिङको इम्पिडेन्स, रेजिस्टेन्स, रिएक्टेन्स पत्ता लगाउन, कपर लस पत्ता लगाउन के गरिन्छ? यो टेस्ट गरिन्छ। कुन टेस्ट? ओहो, यो टेस्ट भनिएछ, यहाँ लेखौँ यो सर्ट सर्किट टेस्ट। यो टेस्ट भनेको सर्ट सर्किट टेस्ट लेख्नुहोस् है, यहाँ त सर्ट सर्किट छैन, सर्ट सर्किट टेस्ट गरिन्छ लेख्नुहोस् है। यो टेस्ट गरिन्छ भन्दा फेरि कुन टेस्ट अर्को आएछ, त्यसैले यो भयो। अब यसपछि अब यो टेस्ट अब लेख्दा हुन्छ होला है। यो टेस्ट ट्रान्सफर्मरको अघि लो भोल्टेज साइडमा गरिन्छ भनेको थिएँ, ओपन सर्किट टेस्ट। यसलाई चाहिँ कुन साइडमा गरिन्छ? हाई भोल्टेज साइडमा गरिन्छ है। यो हाई भोल्टेज साइड, यो प्राइमरी सेकेन्डरी जुनसुकै साइड पनि हुनसक्छ, हाई भोल्टेज साइडमा गरिन्छ, हाई भोल्टेज साइडमा गरिन्छ। अनि र लो भोल्टेज साइडमा चाहिँ के गर्ने? लो भोल्टेज साइडमा मोटो तार, जसलाई हामी थिक वायर भन्छौँ, थिक वायरले के गरिन्छ? सर्ट गरिन्छ। सर्ट गर्ने भनेको डाइरेक्ट जोड दिने क्या, सेकेन्डरीका दुईटा वाइन्डिङका पोइन्टलाई, सेकेन्डरी वाइन्डिङमा भएको दुईटा पोइन्टलाई मोटो तारले सर्ट गर्ने है। ल, अब माथिको मेट्दै जाउँ है। अब यहाँ सोध्छ कुन साइडमा गरिन्छ सर्ट सर्किट टेस्ट भन्यो भने एचभी साइडमा। कुन साइडमा सर्ट गरिन्छ भन्यो भने लो भोल्टेज साइडमा। लेख्नु होला। यो टेस्टमा फुल लोड करेन्ट है, यो टेस्टमा, यो टेस्ट गर्दा गर्दा ट्रान्सफर्मरमा full load current प्रवाह नभएसम्म भोल्टेज सप्लाई गरिन्छ। उक्त सप्लाई गरिने भोल्टेज, कति हुन्छ? रेटेड भोल्टेजको 5 देखि 10% मात्रै हुन्छ, थोरै हुन्छ, किनकि सेकेन्डरी साइडमा सर्ट गरेको हुन्छ। नभएसम्म भोल्टेज सप्लाई गरिन्छ। उक्त सप्लाई गरिने भोल्टेज रेटेड भोल्टेजको 5%देखि 10%सम्म हुन्छ, यहाँभन्दा बढी हुँदैन। भन्न खोजेको के भने यदि रेटेड भोल्टेज 400 भोल्ट हो भने 20 भोल्टदेखि 40 भोल्ट दिँदैखेरि करेन्ट फुल फ्लो हुन्छ क्या, त्यो त्यहाँ चाहिँ मिटरमा हामीलाई फुल करेन्ट फ्लो गराएर त्यो बेलामा कति हुन्छ कप्पर लस त्यो रेकर्ड गर्नु छ है। त्यसैले यो भनेको 5देखि 10% भोल्टेज अप्लाई गरिन्छ रेटेड भोल्टेजको। कहिलेकाहीँ कति भोल्टेज अप्लाई गरिन्छ सर्ट सर्किट टेस्टमा भन्यो भने 5 to 10% of rated voltage भन्नु पर्यो हो। अब यसपछि अब फुल लोड करेन्ट, यो पुरा लोड करेन्ट प्रवाह भएको अवस्थामा चाहिँ के हुन्छ, त्यसमा मिटरमा त्यो हुने लस चाहिँ कप्पर लस हो है। यहाँ लेख्नु होला 5देखि 10% करेन्ट प्रवाह हुन्छ। अनि ट्रान्सफर्मरमा फुल लोड करेन्ट प्रवाह हुँदा हुने लसेस, त्यो फुल लोड करेन्ट प्रवाह हुँदा हुने लसेसलाई चाहिँ खास हामी के भन्छौँ त, यो कप्पर लस भन्छौँ, कप्पर लस भनिन्छ। अनि यो लस, कप्पर लस चाहिँ आइरन लस भन्दा धेरै ठुलो, 4देखि 5 गुणासम्म ठुलो हुन्छ। लेख्नु होला, कप्पर लस आइरन लस भन्दा भेरी हाई, धेरै ठुलो है। यहाँ चाहिँ 4 to 5 times more. के भनेको 2 what iron loss छ भने 2 चौको 8 what copper loss हुन्छ, 2 पञ्चे 10 what copper loss हुन्छ लोड जोडेको अवस्थामा। लोड नजोड्दाखेरि त फेरि कप्पर लस भेरी स्मल है। त्यसैले कप्पर लस चाहिँ आइरन लस भन्दा भेरी हाई हुन्छ। त्यसैले यो परीक्षणमा आइरन लसलाई चाहिँ गणना गरिँदैन। त्यसैले यस टेस्टमा पालै पालो अघि कप्पर लस गणना गरिँदैन थियो, यसमा चाहिँ आइरन लस गणना गरिँदैन, काउन्ट गरिँदैन है। यो भयो। अब भोल्टेज त 5देखि 10% दिने रहेछ, करेन्ट चाहिँ कति त फुल करेन्ट फ्लो हुनु पर्दो रहेछ। त्यसो भएर यो के हो त, यो चाहिँ करेन्टमा भर पर्छ है। ट्रान्सफर्मरको वाइन्डिङमा प्रवाह हुने करेन्टमा भर पर्छ। कप्पर लस ट्रान्सफर्मरको वाइन्डिङमा प्रवाह हुने करेन्टमा। त्यसो भए कोर लस चाहिँ भोल्टेजमा भर पर्छ भन्यौँ, कोर लस चाहिँ केमा हुन्छ त भन्दा ट्रान्सफर्मरको कोरमा हुन्छ है। यो कुरा मैले लेखिनँ होला सायद। ट्रान्सफर्मरमा कोर लस कुन भागमा हुन्छ भनेर कहिलेकाहीँ सोधिदियो भने कुन भागमा हुन्छ भने त कोर लस त ट्रान्सफर्मरको कोरमा हुन्छ है। यो चाहिँ केमा हुने रहेछ, वाइन्डिङमा हुने रहेछ आइरन के अरे कप्पर लस। तर यहीँ लेखिदिएँ है त, तर ट्रान्सफर्मरको कोरमा चाहिँ के हुने भयो, कोरमा आइरन लस हुन्छ। ल यहाँ लेखिदिएँ, ठिक छ। ट्रान्सफर्मरको कोरमा आइरन लस हुन्छ भनेपछि वाइन्डिङमा कप्पर लस, यो परिवर्तन हुने लस हो, भेरिएबल लस। यहाँ त कप्पर लस बराबर के हुन्छ फर्मुला? I square R1। यो प्राइमरी वाइन्डिङको रेजिस्टेन्स हो, प्राइमरी वाइन्डिङको करेन्ट हो। त्यस्तै सेकेन्डरी वाइन्डिङको चाहिँ I2 square R2। प्राइमरीको करेन्ट प्राइमरीको रेजिस्टेन्स वाइन्डिङको, सेकेन्डरीको करेन्ट सेकेन्डरीको रेजिस्टेन्स, कप्पर लस यसरी निकाल्छौँ। भनेपछि रेजिस्टेन्स त कहिले पनि चेन्ज हुँदैन ट्रान्सफर्मर वाइन्डिङमा, फिक्स हुन्छ। करेन्ट परिवर्तन भयो भने कप्पर लस के हुन्छ? परिवर्तन हुन्छ। त्यसैले यो लसलाई हामी भेरिएबल लस भन्छौँ। त्यसैले सियु लस, कप्पर लसलाई हामी के भन्छौँ? भेरिएबल लस, परिवर्तन हुने लस, भेरिएबल लस पनि भनिन्छ। ठिक छ, भेरिएबल लस पनि भनिन्छ। ओके साथीहरू, अब यसै गरी त्यसो भए मेकानिकल लस त हुँदैन भनिसकेका छौँ। अब टोटल लस भनेको के हो त? ल, यो पनि कुरा क्लियर भयो। अब यसपछि लेख्नु होला, therefore total loss in transformer। मैले इङ्ग्लिसमा लेखेँ, यो बुझ्नुहुन्छ होला यति। ट्रान्सफर्मरमा हुने टोटल लस चाहिँ के के हुन् त भन्दाखेरि एउटा हो कन्स्ट्यान्ट लस, यो थाहा पाइसक्नु भएको छ। अर्को हो भेरिएबल लस, यो भनेको यही हो भेरिएबल लस। अब यो दुईटा लसमा कुन लस धेरै हुन्छ भन्नुभयो भने भेरिएबल लस धेरै हुन्छ है, नर्मल लोड सञ्चालन रहेको अवस्थामा हैन। भनेपछि टोटल यो भनेको चाहिँ भेरिएबल लस अथवा यसलाई हामी iron loss plus copper loss यो पनि भन्न सक्छौँ। ठिक छ, टोटल लस चाहिँ यति हुन्छ हो। त्यसैले अब अर्को चाहिँ कुरा, अब ट्रान्सफर्मरको आउटपुट पावर निकाल्नु पर्यो भने के गर्छौँ त? इनपुटमा हामी लसेसलाई घटाइदिन सक्छौँ। तलका कुन भनाइ ठिक छ भनेर कहिलेकाहीँ सोध्छ यहाँहरू। अर्को चाहिँ ट्रान्सफर्मरको आउटपुट पावर कति हो? आउटपुट पावर भन्यो भने इनपुट पावर, सरी यसो गरौँ, यसलाई चाहिँ इनपुट लेखौँ न है। ट्रान्सफर्मरको इनपुट पावर कति हो भन्यो भने output power plus total losses, यसो गर्दाखेरि आउँछ के। इनपुट भनेको त आउटपुट प्लस लसेस हो। त्यसो भए आउटपुट भनेको चाहिँ कति हो त? आउटपुट पावर भनेको त इनपुट माइनस लसेस हो हैन। टोटल लस इनपुट पनि हामी निकाल्न सक्छौँ, आउटपुट पनि निकाल्न सक्छौँ, तर एउटा कुरा थाहा हुनुपर्छ लस र अर्को कुरा है। अब इफिसियन्सी निकाल्नु पर्यो भने ट्रान्सफर्मरको इफिसियन्सी, ट्रान्सफर्मर इफिसियन्सी कार्य क्षमता, ट्रान्सफर्मरको इफिसियन्सी निकाल्नको लागि फर्मुला यही हो। आउटपुट पावर सबैको यो जुनसुकै मेसिनको पनि यही त हो, इनपुट पावर। अनि यहाँ चाहिँ तपाईँले प्रतिशतमा व्यक्त गर्नलाई 100 राख्नुपर्छ हो। अब यो आउटपुट पावर निकाल्ने फर्मुला तपाईँले यो राखे पनि भयो, यहाँ इनपुट माइनस लसेस गर्दा पनि भयो, इनपुटको ठाउँमा आउटपुट प्लस लसेस राखेर गरे पनि भयो। ठिक छ। ल अब इफिसियन्सीका कुरा पनि आए। त्यसो भए नर्मली इफिसियन्सी कति हुन्छ ट्रान्सफर्मरको भन्दाखेरि पावर ट्रान्सफर्मरको इफिसियन्सी 90% भन्दा माथि नै हुन्छ। 90 भन्दा माथिकै डाटा तपाईँले रेकर्ड टिक लगाउनुपर्छ यदि इक्जाममा सोध्यो भने।
तर वितरण ट्रान्सफर्मरको चाहिँ 90 भन्दा कम हुन्छ। यहाँ लेख्नु होला, पावर ट्रान्सफर्मरको कार्य क्षमता अथवा यसलाई हामी इफिसियन्सी 90% भन्दा माथि नै हुन्छ। अब त्यसो भए पावर ट्रान्सफर्मरको कार्यक्षमता कति हुन्छ? 91, 95, 97, 98 भन्यो भने कुन भन्ने त सर भन्नु होला? 98 हान्नुहोस्, हाइएस्टलाई हान्नुहोस्। 100 भन्दा माथि इफिसियन्सी हुँदैन कहिले पनि है। 100 भन्दा 110% कहिले पनि हुँदैन। म्याक्सिमम हुने भनेको 100 हो। त्यो 100 भनेको चाहिँ आइडियल ट्रान्सफर्मर वा लसलेस ट्रान्सफर्मरको मात्रै हुन्छ। लसलेस भनेको त सम्झिने सपनामा सम्झे जस्तै के, ट्रान्सफर्मर भएपछि लस त भइ नै हाल्छ, तर लस छैन भने चाहिँ त्यसको कार्यक्षमता 100% हुन्छ। यहाँ लेख्नु होला, आइडियल वा लसलेस ट्रान्सफर्मरको मात्रै 100% इफिसियन्सी हुन्छ। यो रियालिटी होइन, यो सम्झिएको मात्रै हो, यो वास्तविक यो कहिले पनि हुँदैन है। लस बिनाको पनि कुनै चिज हुन्छ र? हुँदैन नि त। तर कस्तोको चाहिँ हुन्छ भन्दा आइडियल जुनको लसै हुँदैन भने चाहिँ इफिसियन्सी 100 हुन्छ। Which of the following transformer has highest efficiency भनेर आइडियल ट्रान्सफर्मर भनिदियो वा लसलेस ट्रान्सफर्मर भनिदियो भने चाहिँ त्यसमै टिक लगाउने हो। अब यो लसलेस छैन भने लसलेस पछिको भाइ भनेको पावर ट्रान्सफर्मर। अब तपाईँलाई डिस्ट्रिब्युसन ट्रान्सफर्मर, स्टेसन ट्रान्सफर्मर या अरू कुनै ट्रान्सफर्मर दिन सक्छ। त्यसो दियो भने चाहिँ पावरलाई चोइस गर्ने। अर्को चाहिँ वितरण ट्रान्सफर्मर भन्छौँ यसलाई, डिस्ट्रिब्युसन ट्रान्सफर्मर। डिस्ट्रिब्युसन ट्रान्सफर्मरको इफिसियन्सी 70 भन्दा मुनि नै हुन्छ। ट्रान्सफर्मरको इफिसियन्सी 90% भन्दा लो, कम, लो हुन्छ जहिले पनि। पावरको चाहिँ 90 भन्दा माथि। अब किन हौ सर यो पावरको चाहिँ 90 भन्दा माथि, डिस्ट्रिब्युसनको चाहिँ 90 भन्दा मुनि भन्न सक्नुहुन्छ? पावर ट्रान्सफर्मर 24 घन्टामा लगभग 24 घन्टा चल्छ हो, 24 घन्टा चल्छ। त्यसले 24 घन्टा पावर ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। तर डिस्ट्रिब्युसन ट्रान्सफर्मर त एउटा कर्मचारीले मिटर जोड्दा पनि लाइन काट्छ, फ्युज फेर्न पनि लाइन काट्छ होइन। अनि बिहान एकछिन लोड अलिक बढ्ला, दिउँसो लोडै हुँदैन, बेलुका फेरि पिकमा लोड बढ्छ, राति फेरि लोडै हुँदैन, लोड परिवर्तन भइरहन्छ। पावर ट्रान्सफर्मरको चाहिँ लगभग अलमोस्ट 24 आवरमा कन्स्ट्यान्ट लोड नै हुन्छ है। त्यसैले गर्दा डिस्ट्रिब्युसनको चाहिँ लो हुन्छ। अब यसै गरी अर्को कुरा लेखौँ, हुन सक्छ, हुन्छ है। डिस्ट्रिब्युसन ट्रान्सफर्मरको चाहिँ म्याक्सिमम इफिसियन्सी 50 देखि 70% लोडमा है, यहाँ लोड छुटेछ, यति लोडमा हुन सक्छ, हुन्छ। पावरको त अब लोड जति फुल लोडमै हो, यसको चाहिँ 50 देखि 70% लोडमा म्याक्सिमम इफिसियन्सी हुन्छ होइन। त्यसरी यहाँ लेख्नुहोस्, ट्रान्सफर्मरको यो पनि एउटा कन्डिसन हो, यो लागू कहिले पनि हुँदैन, तर हामीले सम्झेको यस्तो भइदियो भने चाहिँ यस्तो हुन्छ भनेर सम्झेको। यो चाहिँ हामीले जुन पोइन्ट लेख्दैछु यो चाहिँ मनमा गुनेर यसो, यो कहिले पनि हुँदैन कप्पर लस र आइरन लस बराबरी, तर भइदियो भने इफिसियन्सी म्याक्सिमम हुन्छ। त्यसैले ट्रान्सफर्मरको कप्पर लस र आइरन लस बराबर भएमा उक्त ट्रान्सफर्मरको म्याक्सिमम इफिसियन्सी हुन्छ अथवा कार्यक्षमता धेरै हुन्छ भनेको है। यो कुरो बुझ्नुभयो? कप्पर लस यो हुनु पर्यो। कप्पर लस बराबर आइरन लस यो हुनु पर्यो। किन भन्दा कप्पर लस र आइरन लसमा कुन धेरै हुन्छ यो तपाईँले मजाले भन्न सक्नुहुन्छ कि कप्पर लस र आइरन लसमा त कप्पर लस धेरै हुन्छ, आइरन लस त फिक्स हो, लस थोरै हुन्छ। त्यसैले यो धेरै हुने मानको भ्यालु चाहिँ थोरै भइदिनु पर्छ, अनि मात्रै इफिसियन्सी म्याक्सिमम हुन्छ। यो धेरै हुने मान हो नि कप्पर लस, यो चाहिँ यसको बराबर भइदिनु पर्छ, यो त थोरै हो आइरन लस, अनि मात्रै इफिसियन्सी म्याक्सिमम हुन्छ। यो कप्पर लसलाई हामी variable loss is equal to constant loss पनि भन्न सक्छौँ। भेरिएबल लस बराबर कन्स्ट्यान्ट लस। ओके, यो भयो, ठिक छ। अब यसपछि हामी अलिअलि थप्दै थप्दै जाउँ। कप्पर लस र आइरन लसका कुराकानी आए। यसपछि ल यति एउटा कुराकानी लेख, ट्रान्सफर्मरको full load CU loss, copper loss, full load copper loss है, 100% लोड भनेको क्या यो कप्पर लस कति छ, कति वाट छ है। फुल लोड कप्पर लस भनेको ट्रान्सफर्मरको क्यापासिटी 100 केभिए को हो भने 100 केभिए बराबरकै लोड चलाएका छौँ हामीले भने यस अवस्थामा कप्पर लस धेरै हुन्छ। ट्रान्सफर्मरको फुल लोड कप्पर लस, कुनै ट्रान्सफर्मरको फुल लोड कप्पर लस जति छ त्यसको हाफ लोड अथवा हाफ लोड भनेको कति हो साथी हो? 50% लोड हो कि होइन? 50% लोड कमा अनि अब हाफ लोड पछि 1/3 लोड भनौँ न है, क्वार्टर लोड त होइन यो, 1/3 लोड, 1/3 लोड यो भनेको कति पर्सेन्ट लोड हो? 33% लोड हो। 1/3 भनेको 3 भागको 1 भाग हो कि होइन? त्यस्तै गरी क्वार्टर लोड, क्वार्टर लोड भनेको कति पर्सेन्ट? 25% लोड हो कि होइन? थाहा छ नि क्वार्टर भनेको 4 भागको 1 भाग है। र अर्को मानौँ एउटा 20% लोडमा कप्पर लस पत्ता लगाउन क्रमशः लगाउन फुल लोड, यो सूत्र है साथी हो, तपाईलाई मैले यो डिराइभ गरेको छैन। Full load copper loss, full load copper लसको मानलाई क्रमशः हाफ लोडको लागि 4 अनि 1/3 लोडको लागि 9, क्वार्टर लोडको लागि 1/4, 4 चौको 16 अनि क्वार्टर लोड 20% लोडको लागि 25 ले भाग गर्नुपर्छ। ल यो सजिलो तरिका। अब क्रमशः, क्रमशः भनेपछि कुरो बुझ्नुभयो कि भएन? जस्तै एउटा इक्जाम्पल दिउँ त साथी, एउटा इक्जाम्पल दिउँ है। Practice. If FL CU loss of TFR is 200 watt, what will be the यो क्वार्टर लोड कपर लस अथवा what will be the half load CU loss? ल क्वेसन यस्तो दिएँ, यदि फुल लोड कपर लस ट्रान्सफर्मरको 200 वाट छ भने हाफ लोड कपर लस कति हुन्छ? कमेन्ट गर्नुहोस्। नो अप्सन, अप्सन छैन है। सूत्र यही छ, कुनै ट्रान्सफर्मरको फुल लोड कपर लस अथवा 100% कपर लस जति छ त्यसको हाफ लोड, 1/3 लोड अथवा क्वार्टर लोड वा 20% लोडमा कपर लस पत्ता लगाउन फुल लोड कपर लसको मानलाई क्रमशः हाफ लोडको लागि 4ले, 1/3को लागि 9ले, क्वार्टरको लागि 16ले अनि 20%को लागि 25ले भाग गर्नुपर्छ भन्यो। कमेन्ट गर्नु कति हुन्छ त? 200 watt full load copper, FL भनेको फुल लोड, फुल लोड भनेको 200 वाट छ भने हाफ लोड कति हुन्छ त? हो, यहाँ झुक्क्याउनको लागि हाम्रो दिमागले चाहिँ हाफ लोड भन्ने बित्तिकै अप्सन के आउँछ त भन्दा तपाईँलाई 100 वाट राखिदिन सक्छ होइन, 50 वाट राखिदिन सक्छ, अनि 200 वाट नै राखिदिन सक्छ होइन, अब अर्को चाहिँ 25 वाट राखिदिन सक्छ यसरी। अब हाम्रो दिमागले हाफ लोड भन्ने बित्तिकै 200को आधा 100 भनिन्छ, तर त्यो होइन, यो है, यो हो। ल ठिक छ, यहाँसम्म त तपाईँ बुझ्नुभयो। अब त सुन्नुहोस्, अब अर्को कुरा, यदि तपाईँको चाहिँ अब यदि यसलाई मैले है यसो गरिदिएँ साथी, यदि हाफ लोड कपर लस चाहिँ ट्रान्सफर्मरको 200 वाट छ, अथवा यसलाई चाहिँ मैले अब हाफ लोड चाहिँ तपाईँको 50 वाट छ, 50 नबनाऊ 100 वाट छ, what will be the full load copper loss भने। ल भन्नु त, अर्को एउटा प्रश्न पनि आयो, तपाईँलाई हाफ लोड दिएको छ, फुल लोड कति हो भनेर सोध्यो है। हाफ लोड दिएको छ, फुल लोड कति हो भनेर सोधेको खण्डमा तपाईँले कतिवटा कति लेख्ने अप्सन त भन्नुहोस् है। अघि तपाईँलाई फुल लोड दिएको थियो, हाफ लोड निकाल्न 4ले भाग गर्नुभयो। अब तपाईँलाई हाफ लोड दिएको छ भने फुल लोड निकाल्न 4ले गुन्नुपर्छ, सकिन्छ नि होइन? अघिको ठिक उल्टा गर्नुपर्छ। हाफ लोड दिएको छ, फुल लोड निकाल भनेको छ, हाफ लोडलाई 4ले गुन्नु पर्यो, 100 चौको 400, गुणनको उल्टो भागा, भागाको उल्टो गुणन, कुरो बुझ्नुभयो है? यो सजिलो। अब तपाईँलाई यो हाफ लोड र फुल लोड छोडिदिनुहोस्। यदि तपाईँलाई यसरी सोधिदिएको छ, यहाँ हेर्नु है, if 20% copper loss of load of transformer is 20% है, 20% चाहिँ ट्रान्सफर्मरको कपर लस चाहिँ कति छ अरे? यो चाहिँ तपाईँलाई कति छ भने, यो चाहिँ तपाईँलाई कति दियो भने मैले यसलाई ल मैले 10 वाट लेखिदिएँ। 20% कपर लस चाहिँ 10 वाट हो भने फुल लोड कपर लस कति हो? ल सर, ल पत्ता लगाउनु एन्सर है, एन्सर पत्ता लगाउनुहोस्। 20% कपर लस ट्रान्सफर्मरको 10 वाट छ भने फुल लोड कति हुन्छ? 20% छ भने 20% कपर लस निकाल्न 25ले भाग गर्नुपर्छ होइन, 20% निकाल्न भने अब।
अब 20% दिएको छ फुल लोड निकाल्न, 25ले गुन्नु पर्यो यसलाई, हो कि होइन? हो नि। त्यसैले 25ले गुन्नुपर्छ भने अब अप्सन सी ठिक हुन्छ। यो मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? अघि फुल लोड दिएको छ भने भागा गर्नुपर्छ। यहाँ हेर्नु है, यो 50% लोडमा किन भनेको त भन्दा 50% भनेको कति हो? 50का मुनि 100 हो, यो भनेको 1का मुनि 2 हो, यो दुवैको यो 50 सेकेन्ड 50 50 दुना 100, 1का मुनि 2 भनेको 1/4 हो। भनेपछि कतिले भाग गर्नु पर्यो? 4ले भाग गर्नु पर्यो, होइन? 1/3 लोड भनेको कति हो? त्यो भनेको 33, 1/3, 1/3को स्क्वायर 1/9 हुन्छ। क्वार्टर भनेको 1/4, 1/4 भनेको 16 हुन्छ। 20% भनेको 1/5, त्यसैले 25 भएको हो। यो मैले भनेको कुरा बुझ्नुभयो कि भएन? फुल लोड दिएको छ भने भाग गरेर निकाल्नुपर्छ। यदि अरू नै लोड दिएको छ भने फुल लोड निकाल्नको लागि तपाईँले गुणन गर्नुपर्छ। कुरो बुझ्नुभयो यो लसेसको लागि? ठिक छ। ल, यो लसेसको बारेमा यति नै। अब कोही पनि आउनुभएको छैन, त्यसैले अब मैले यसमा अझै केही कति टाइम छ, टाइम त लगभग भइसकेछ। ल ठिक छ, म भोलि तपाईँहरूलाई इन्डक्सन मोटरको बारेमा र यो ट्रान्सफर्मरको प्यारलल अपरेसनको बारेमा गराउँछु। यति गराएपछि हाम्रो मेसिन सकिन्छ, अल्टरनेटर पढ्नु पर्दैन। यदि कुनै क्वेसन छुटपुट भएका खण्डमा तपाईँहरूलाई म एमसिक्यू मार्फत पनि सोध्नेछु। सन्तोषजीले आजको पेज ग्रुपमा राखिदिनुहोस् कति भयो लेखेको, अब अरू साथीहरूले पनि थाहा पाउन्। आज हामी 5जना मात्र तपाईँहरू आउनुभएको छ, 16-17जना हुनुहुन्छ। आजलाई यति नै गरौँ। अब केही कुरा बुझिएन भने भिडियोमा या ग्रुपमै सोध्नुहोला। आज यति नै।